हाइड्रो पावर सेक्टरको सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा सूचीकृत भएसँगै अब यस कम्पनीले चाहिँ असारको 4 गते आइतबारका दिनदेखि कारोबार सुरु गर्ने भएको छ। यस कम्पनीले पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओबाट कति मुनाफा कमाउन सक्नुहुनेछ र कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्नेछ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र कम्पनीको कति किता चाहिँ फ्लोटिङ टाइप अर्थात् अहिले तत्काल कारोबारमा आउने कारोबार योग्य सेयर छ जस्ता विषयवस्तुमा यो भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ सानवी इनर्जी कम्पनी लिमिटेडमा लगानी गर्न चाहनुहुँदैछ या तपाईलाई यस कम्पनीको आइपिओ परेको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सानवी इनर्जी कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट चाहिँ 2081 साल 12 महिना 11 गतेका दिनै आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यो कम्पनीले कुल चुक्ता पुँजीको 43.07% हुन आउने 37,90,000 किता बराबरको आइपिओ चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र आम सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि चाहिँ पहिलो चरणमा आइपिओ बिक्री खुल्ला गरेर बाँडफाँड गरेसँगै दोस्रो चरणमा आम सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको थियो। दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेर बाँडफाँड पश्चात लामो समयदेखि यस कम्पनी चाहिँ लिस्टिङ नभएको अवस्थामा फाइनल्ली यो कम्पनीको अभौतिकरणको काम चाहिँ सम्पन्न भएसँगै नेप्सेमा सूचीकृत भएको छ र आइतबार अर्थात् असारको 4 गते यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्न गइरहेको छ। यो कम्पनीको फ्लोटिङ टाइप अफ सेयर कति रहेको छ भनेर जानकारी लिनुहोला। यस कम्पनीको नेप्सेमा हाल सूचीकृत भएको सेयर भने 88 लाख किता रहेको छ र 88 लाख किता बराबर चाहिँ यस कम्पनीको प्रमोटर सेयर 50,10,000 किता रहेको छ भने पब्लिक सेयर 43.07%ले हुन आउने 37,90,000 किता चाहिँ पब्लिक सेयर रहेको छ। प्रमोटर सेयर 56.93%ले हुन आउने 50,10,000 किता चाहिँ आगामी 3 वर्षसम्म कारोबारमा नआउने सेयर रहेको छ, अर्थात् अहिले तत्कालको लागि ट्रेडमा नआउने सेयर रहेको छ। र पब्लिकका लागि छुट्याएको 43.07%ले हुन आउने 37,90,000 किता सेयर मध्ये पनि 10%ले हुन आउने 8,80,000 किता सेयर लोकलको लागि छुट्याएको थियो भने चाहिँ त्यो पनि आगामी 3 वर्षसम्म चाहिँ ट्रेडमा आउँदैन र यो not tradable share रहेको छ। यसको लकिङ पिरियड चाहिँ आगामी 3 वर्षसम्म हुन आउनेछ। र यसैगरी कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीका लागि छुट्याएको 2%ले हुन आउने 58,200 किता बराबरको सेयर चाहिँ आगामी 3 वर्षसम्म यसको लकिङ पिरियड हुन आउनेछ र आगामी 3 वर्षसम्म पनि यो सेयर पनि ट्रेडमा आउने छैन। र म्युचुअल फन्ड्सका लागि 5%ले हुन आउने 1,45,500 किता बराबरको सेयर चाहिँ यस कम्पनीले छुट्याएको थियो भने चाहिँ त्यो चाहिँ आगामी 6 महिनासम्म ट्रेडमा आउने छैन। र अहिले तत्काल ट्रेडमा आउने सेयर मध्ये चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 10%ले हुन आउने 2,90,000 किता बराबरको सेयर र यसै गरी आम सर्वसाधारणतर्फको 83%ले हुन आउने 24,15,300 किता बराबरको सेयर गरेर कुल 27,06,300 किता हुन आउनेछ। यो चाहिँ तत्कालका लागि ट्रेडमा आउने सेयर रहेको छ। यो पनि ट्रेड टावर कम्पनी लिमिटेडको जस्तै ट्रेडेबल सेयर चाहिँ अलिक धेरै किता भएको हामीले देख्न सकिन्छ। तत्कालका लागि माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू यसै गरी चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरका कम्पनीहरूभन्दा सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ ट्रेडेबल सेयर अलिक धेरै किता रहेको छ है त, तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ। तर नेप्सेमा कारोबार गर्दै आइरहेका धेरै कम्पनीहरूको सेयरको तुलनामा चाहिँ यो कमै हुन आउनेछ साथीहरू। अहिले तत्कालमा यस कम्पनीको 27 लाख प्लस किता चाहिँ ट्रेडेबल सेयर रहेको छ है त। सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओमा आइपिओ भर्ने समय अवधिसम्म 21,08,332 जना आवेदकहरूले चाहिँ यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिनुभएको थियो भने चाहिँ कम्पनीले आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्दा 2,41,530 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ भने अन्य 18 लाख प्लस आवेदकहरूको भने यस कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै रहेको थियो। र यस कम्पनीको पहिलो कारोबार असारको 4 गते आइतबारका दिन चाहिँ स्पेसियल्ली प्री ओपनिङ सेसन्सबाट स्टार्ट हुनेछ। स्पेसियल्ली प्री ओपनिङ सेसन्समा यस कम्पनीको सेयर खरिद तथा बिक्री भयो भने मात्र यस कम्पनीले चाहिँ आइतबारको दिन अर्थात् असारको 4 गते कारोबार स्टार्ट गर्नेछ। र यो कम्पनीले पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने यस कम्पनीको 120 रुपियाँ 74 पैसा नेटवर्कसँगै यस कम्पनीले पहिलो कारोबारका लागि 120 रुपियाँ 74 पैसादेखि लिएर 362 रुपियाँ 22 पैसासम्मको अधिकतम ओपनिङ मूल्य चाहिँ प्राप्त गरेको छ। र यस कम्पनीले प्राप्त गरेको अधिकतम मूल्यमै यस कम्पनीले पहिलो कारोबार गर्ने देखिन्छ। र यो कम्पनीको पहिलो कारोबारका लागि निर्धारण भएको मूल्य र ओपनिङ मूल्य हेर्दाखेरि हामीले यस कम्पनीको आइतबारको दिनै 362 रुपियाँमा कारोबार हुन्छ। अर्थात् यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले पहिल्यै कारोबारबाट करिब 3600 देखि 4000 सम्मको मुनाफा चाहिँ हासिल गर्ने देखिन्छ। र यो कम्पनीको लगानी तपाईँको 1000 हुन आउनेछ भने पहिल्यै कारोबारबाट चाहिँ मुनाफा 3000 प्लसको रहन जानेछ। साथीहरू, सानवी इनर्जी कम्पनी लिमिटेड इलाम जिल्लामा निर्माणाधीन जलविद्युत परियोजना रहेको छ। यस कम्पनीले 7.6 मेगावाटको चाहिँ स्मल हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा काम गरिरहेको छ भने यो इलाम जिल्लाको चाहिँ जोगमाई खोला अन्तर्गत निर्माणाधीन जलविद्युत परियोजना रहेको छ। कम्पनीको नेट इन्कम भने 11 करोड रहेको छ र यस कम्पनीको नेट प्रफिट भने 1.90 करोड रहेको छ भने कम्पनीको लोन 1.6 अरब रहेको छ। यसैगरी कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB+ rating रहेको छ र BB+ रेटिङले यस कम्पनीलाई मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ जनाउँदछ। र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इपिएस भने चाहिँ 17.03 रहेको छ। प्रमोटर सेयर 56% भन्दा बढी रहेको छ भने यस कम्पनीको नेटवर्थ चाहिँ अहिले 120 रुपियाँ 74 पैसा रहेको छ। यस कम्पनीको समग्र वित्तीय अवस्थाको बारेमा जानकारी लिइसकेपछि हामीले अब यस कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर एउटा अनुमान लगाउन सकिन्छ। अहिले नेप्सेमा कारोबार गर्दै आइरहेका आइपिओ लिस्टिङ भएका विभिन्न सेक्टरका कम्पनीहरूको तुलना गर्ने हो भने सबैभन्दा हाइएस्ट भनेको 26,000को आसपासमा चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको पुगेको छ र त्योसँगै चाहिँ नेपाल माइक्रो इन्सुरेन्स, क्रिस्ट, त्यसै गरी चाहिँ प्योर इनर्जी कम्पनी, ओएमपिएल लगायतका कम्पनीहरूले पनि 10 भन्दा बढी मूल्यमै चाहिँ पर्फर्मेन्स एकदमै राम्रो गर्नुभएको कारणले गर्दा र अहिले तत्काल चाहिँ नेप्सेमा आइपिओ लिस्टिङ भएर कारोबार आइरहेका दुईवटा कम्पनीमा ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनी लिमिटेड रहेको छ। यी दुईवटै कम्पनीको कारोबार एकैचोटि नै लगभग लगभग हुने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले यी कम्पनीको सेयर मूल्य चाहिँ अन्यको भन्दा अलिक तुलनात्मक हिसाबले कम पर्फर्मेन्स हुने देख्न सकिन्छ। अहिले आइपिओबाट चाहिँ सबैभन्दा धेरै नाफा कसरी कमाउने भनेर जान्न चाहनुहुन्छ भने यदि तपाईँ आफूले हात पार्नु भएको आइपिओ सबैभन्दा धेरै नाफामा बेच्नको लागि चाहिँ कम्पनीको सेयर मूल्य लगातार पोजिटिभ सर्किट लागेर बढिरहेको अवस्थामा चाहिँ एउटा लेभलमा पुगिसकेपछि चाहिँ एग्रेसिभली बाई आउन जानेछ, अर्थात् धेरै सप्लाई आउन जानेछ र धेरै सप्लाई आएसँगै चाहिँ त्यसको सेयर मूल्य गिरावट हुन जानेछ र तपाईँले त्यही दिन चाहिँ एक्जिटको प्लान बनाउनु भयो भने आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। र सानवी इनर्जी लिमिटेडको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा एकदमै अनुभवी चाहिँ प्रमोटर्सहरूले लगानी गर्नुभएको छ र कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू हेर्दाखेरि पनि तपाईँले इपिएस पनि 17 रुपियाँभन्दा बढीको प्राप्त गर्न सक्नुहुनेछ भने चाहिँ यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट अहिले तत्कालको लागि चाहिँ स्ट्रङ नै रहेको हामीले मान्न सकिन्छ र लङ टर्मसम्मको लागि यो कम्पनीको पर्फर्मेन्स पनि राम्रो हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। कम्पनीको 27 लाख किता प्लस बढी चाहिँ अहिले तत्काल कारोबारमा आउने tradable floating type of share रहेको छ र त्यति मध्ये पनि धेरैजनाको टिएमएस नहुन सक्छ। कम्पनीले आगामी 15 देखि 20 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लगाउन सक्ने हामीले अनुमान लगाउन सकिन्छ र यो लगातार पोजिटिभ सर्किट र सेयर मूल्यमाथि बढ्नुमा धेरैवटा रिजन्सहरू हुन आउनेछ। साथीहरू, यदि एउटा मात्र कम्पनी नेप्सेमा लिस्टिङ भएर कारोबार गरिरहेको छ भने चाहिँ हाई डिमान्ड रहन्छ र सेयर मूल्य बढिरहने सम्भावना अझै धेरै रहन्छ। अहिले दुईवटा कम्पनी रहेका छन्, ट्रेड टावर कम्पनी लिमिटेड र सानवीले चाहिँ कारोबार गर्न लागिरहेका छन् र यसै गरी तपाईँहरू लगानीकर्ताहरूले चाहिँ कतिको स्ट्रङली होल्ड गर्नुहुन्छ भन्ने कुरामा पनि निर्भर पर्छ। यदि लगानीकर्ताहरूले चाहिँ स्ट्रङली होल्ड गरिदिनु भयो भने अझै धेरै सेयर मूल्य बढ्न सक्ने सम्भावना रहन्छ र लगानीकर्ताहरूको मनोबल र यसै गरी चाहिँ होल्ड गर्ने क्यापासिटीमा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ निर्भर हुन जानेछ। यो कम्पनीको आइपिओबाट तपाईँले सजिलैसँगले चाहिँ 10-12 हजारको चाहिँ पहिलो टार्गेट बनाउनु होला। 10-12 हजार र पहिलो सप्लाई आएसँगै तपाईँले यस कम्पनीबाट एक्जिट गर्दा चाहिँ आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओको डिटेल्स चाहिँ प्रोभाइड गरेको छु। यो कम्पनीले नेप्सेमा पहिलो कारोबार कतिमा गर्नेछ, यसै गरी चाहिँ फ्लोटिङ टाइप अफ सेयर चाहिँ के कति रहेको छ र कति माथिसम्म पुग्छ भनेर एउटा रेन्जको बारेमा पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु है त। र यो प्रोजेक्ट कुन जिल्लामा र कति मेगावाटमा सञ्चालन भइरहेको छ, कम्पनीको अन्य वित्तीय अवस्था के कस्तो रहेको छ, कम्पनीको पेड अफ क्यापिटल के कस्तो रहेको छ भनेर जानकारी दिइसकेको छु। यो जानकारी लिएर तपाईँहरूले चाहिँ आफूसँग भएको आइपिओलाई अझै धेरैले स्ट्रङली होल्ड गर्दै जानुभयो भने तपाईँ लगानीकर्ताहरूले राम्रो मुनाफा चाहिँ हासिल गर्ने देखिन्छ।